लु ह्याप्पी एनिभर्सरी।
Happy anniversary, happy anniversary.
ए भन न ह्याप्पी एनिभर्सरी। उता
बधाई हामीलाई छोरा दिएकोमा
लिनु।
दिनु।
एकदम खुसी लाग्यो मलाई चाहिँ। केही पनि थाहा थिएन यसको बारेमा, केही पनि थाहा थिएन। अब भात सात खाएर सुत्यो भनेको म।
हेलो साथीहरू, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले राति भ्लग स्टार्ट गरेको छु नि त। अनि के छ यसको रहस्य भन्नुहुन्छ भने आज चाहिँ सरप्राइज छ। सो आज चाहिँ बाबु र दिपिसाको एनिभर्सरी हो नि त। हामी कसैले पनि विस गरेको छैन, फोटो सोटो होइन के हुन्छ कुरै निकालेको छैन, कसैले केही भनेकै छैन। अनि हामी बुढाबुढीले सल्लाह गरेको केक लिएको छौँ। अनि अर्को त्योभन्दा देउखा कस्तो हो ठुलो कुरा गरेको छौँ, त्यो चाहिँ त हजुरहरूलाई एकछिनमा देखाउँछु म। अनि आज चाहिँ हाम्रो खेतालो हुनुहुन्थ्यो नि त, अनि त्यही भएर बिजी बिजी भयो। अहिले भर्खर म भित्र आएर भिडियो स्टार्ट गर्दैछु। मेरो क्यामेराम्यान चाहिँ मेरो बुढा हुनुहुन्छ। अनि म चाहिँ सानो स्वरले बोलिरहेको छु किनकि बाहिर हुनुहुन्छ नि त सबजना, दिपिसा उता बिजी छिन्, त्यही भएर म यहाँ आएको, नभए वरिपरि हुन्थ्यो नि त। अनि नभए थाहा पाउँछ नि, थाहा पाएपछि मजै हुँदैन। ऊ आफै भन्छन् सरप्राइज सरप्राइज सरप्राइज, अरूलाई सरप्राइज दिनुपर्छ भन्छ नि त। आज हामी सबैभन्दा ठुलो सरप्राइज दिने दिपिसा र बाबुलाई। सो हाम्रो लागि एकदम आजको दिन एकदम स्पेसल पनि हो, किनकि दिपिसा हाम्रो घर आएको दिन हो। फाइनली एक वर्ष भयो दिपिसा आएको चाहिँ। हामी एकदमै धेरै खुसी छौँ, अझै धेरै खुसी चाहिँ हाम्रो छोरा आएको छ, अनि त्यो पनि हामी धेरै खुसी छौँ होइन। अनि छोरा र छोरीलाई चाहिँ आन्टीले हेरिरहनु भएको छ, बाहिर चाहिँ खाना खाइरहनु भएको छ खेतालाहरूले। अनि केकहरू चाहिँ मैले उहाँ लगेर लुकाएको छु, कस्तो हालतमा लुकाएको छु भन्ने कुरा
त्यो सबै ऊ भयो होला त, लड होला त,
लडाएँ नि, थपक्क राखेको छु।
ए पग्ल्यो होला नि गर्मीले।
अच्छा बिस्तारै बोल्नु न, सुनिन्छ बाहिर। अनि यो हो सबैभन्दा ठुलो, यो चाहिँ के छ भन्नुहुन्छ भने लोहोरो हो, साट हान्नु तपाईँलाई। म यो हेर्न चाहिँ आतुर भएको छु किनकि यो डिजाइन चाहिँ मेरो हो। मलाई मेरो बुढाले अलिकति गाली पनि गर्नुभयो, केही बनाएको भए हुन्थ्यो भनेर। मलाई चाहिँ मन परेन, मलाई यही मन परेको थियो। सो त्यही भएर मैले यो बनाएँ मेरो बुढालाई जितेर। So thank you so much, मलाई अलिकति मात्रै गाली गर्नुभएको हो, किनकि मैले धेरै
एक्सपेक्ट
एक्सपेक्ट गरेको थिएँ हजुरदेखि, तर हजुरले मलाई थोरै गाली गर्नुभयो, त्यसको लागि म धन्य छु प्रभु, मेरो देउता भगवान् भनेर। सो अनि अरू कुरा चाहिँ अब बाँकी कुरा चाहिँ एकछिनमा गरौँ ल। हामी चाहिँ यस्तो भन्ने छ, यहीँ गरौँ है, सब कुरा रेडी पारेर। अनि हामी मम्मीलाई चाहिँ मैले भनेँ के के छ भनेर चाहिँ भनेँ, तर गिफ्ट छ भनेर चाहिँ भनेको छैन। मम्मी पनि सरप्राइज हुनुहुन्छ किनकि यतिखेर होइन, भनेको छैन, हामी बुढाबुढीमा मात्रै हो। अनि लुगा लगाऊ भन्ने होइन, अनि लिएर यहाँ राख्ने। अघि नै मम्मी र मैले भनिसकेँ, मम्मीले भन्नुभएको छ कान्छी चित्त नदुखाऊ, यसपालि केही गर्ने पाइएन भन्नुभएको छ। हुन्छ मम्मी भने। अनि भिडियो चाहिँ बनाउने भनेर चाहिँ हुन्छ म भिडियोमा भन्छु, म खुसी छु भनेर भनेपछि म त हाँस पनि उठेर मम्मी र मम्मी चाहिँ मलाई हेरेर हाँस्नुहुन्छ, म मम्मीलाई हेरेर हाँस्छु, किनकि झुट बोल्न सक्दैन नि त। अनि एकछिनमा हेरौँला के हुन्छ भनेर। Bye bye. भाइलाई कस्तो फिल भइरहेछ, एकदम रमाइलो। सरप्राइज दिन कतिको एक्साइटेड हुनुहुन्छ? बाबु बाबु हो भनेर भन्नु क्या। आन्टी कपाल त बान्नु न कमसेकम।
हजुर, म यहाँ मकैबाट मर्ने मेरो नानी कसलाई देखाउनु छ कपाल बाँध्नु।
अनि सो साथीहरू अब चाहिँ हामी सुत्ने भनेको के गर्नु, सुत्ने पाएको छैन।
यहाँ आउनु न हेर्नु।
सरप्राइज दिने मान्छे यहाँ हेर्नु, छोरी रुएर। मैले त भनेको क्या छोरीलाई लिएर नजाऊ भनेर, उहाँले मान्नु भएन। उनीहरूलाई त्यस्तो भन्नु हुँदैन, तर टाढा अब बच्चाहरूलाई होइन लिएर गएको, सातो गयो क्यारे, कहिले टाढा गएको थिएन त्यति, बोकेर लिएर गएको, रुको रुको थपेको सुता एकछिनमा उहाँ उहाँ रुई, दुई तिनचोटि तिनचोटि भइसक्यो रुकी। त्यो सुतिरहेको थिएँ झन्। दिपिसालाई साडी लगाइँदै थिएँ, हतार हतार। दिपिसा कस्तो राम्रो देखिन तपाईँहरूलाई देखाउँछु ल। साडी लगाइँदै थिएँ, हतार हतार बोलाउनु भएर आएको, रुँदै थिएँ। सो एकदम रमाइलो भइरहेको थियो। मैले चाहिँ गिफ्ट लुकाइसकेँ। अहिले एकै धमाकेदारमा दिनेको टक्क सब सक हुन्छन्, किन कसैलाई पनि थाहा छैन कस्तो लुगाएर। अनि कोही स्प्रे गर्ने, फुस्स पार्ने क्या उताबाट
इन्ट्रीमा गर्दाखेरि होइन ह्याप्पी एनिभर्सरी भनेर सबै तिमी केक लिएर यसरी आउने एकैचोटि।
केक लिएर। ल ल ल गुड। नानी चाहिँ बुवालाई पक्रिनु दिनुपर्छ।
भन्नु न, उता बाबुलाई लुगा लगाउनु अनि मोबाइल लिएर जानु भन्नु होइन, उताबाट लिएर आउनु, अनि तिनीहरूलाई यहाँ लुकाउनुपर्छ नि, टक्क बाबुहरूलाई दुईजनालाई टक्क लिएर आउँछु म, तपाईँ लिएर आउनु भिडियो बनाउने, अनि म केक लिएर बस्छु, अनि ह्याप्पी एनिभर्सरी भन्ने। ल ल
कसलाई कुट्नु पर्ने हो भन्ने सिधा सिधा कुरो गर्नु।
सो हाम्रो यहाँ केटाहरू पुरै गेम खेलिरहेको छ क्या। साइला भाइ, साइला भाइ,
नमस्ते।
होइन यहाँ बन्द गर न, सानो बनाऊ न।
आज एनिभर्सरी छ भनेर हो कि अघि मैले मकै गोड्नु जाँदाखेरि भने।
मलाई त थाहा, मलाई त कहिले हो कहिले थाहै थिएन यार। जाउँ न त, के अरे आधी चाहिँ यहाँ गेम खेल्दै गर अनि आधी चाहिँ जाउँ। म त दुई तिनजना चाहिँ गेम खेल्दै गर बोल्यो।
म र साइला यहीँ बसिरहेको छु, म र साइला।
त्यसलाई के अरे कस्टमको उयो गर न अनि बोलाउनु पर्छ नि अहिले।
कस्टमको कुरा गरौँ गेमको, अनि त्यहाँदेखि हामी चाहिँ जान्छु क्या हो। ए हिमाल दाइको रुमबाट क्या ए तपाईँ छेउ त्यो।
यतापट्टि क्या त। कहाँ छ त्यो, कहाँ छ? आवाज कम गरेर खेलेको आवाज कम गर।
हिमाल सर रेडी हुनुभएको छ। आज चाहिँ खेलखेलमै 9 बजिसकेको छ, तलदेखि माथिसम्म।
ल ल ल।
जानु, एकछिन फुल ल्याउँदै गर्नु, भाउजूहरूलाई जानु, भाउजूहरूलाई फुल ल्याउनु।
यो लगाइदिएन यो भन्छ न, ओइ
नाइ पर्दैन अहिले पो हो त। सो साथीहरू आउनु यहाँ सरप्राइज लुकाएको छ। हजुर नानी आएपछि नानीलाई दिनु, टी-सर्टले नराम्रो देखियो क्या, त्यो मिलाउनु त।
तिनीहरू एन्ट्री भएपछि नि ह्याप्पी एनिभर्सरी। ओइ साइलाहरूलाई पनि बोलाउनु।
यसरी मम्मी
ओइ साइला आइज भाइ, यहाँ त आइज त अगाडि।
मम्मी मलाई कस्तो देखेछ
त्यो पुस्तामहरू गयो,
अहिले मम्मीले तर नि एउटा कुर्ता लाउनु भएको भए हुन्थेन। हुन्छ, मलाई यतिकै राम्रो देखेछ।
छँदैछ त नलाउनु के हाल्नु?
मम्मीलाई देखाइदिनु न एकचोटि मम्मीलाई देखाइदिनु।
बोलाउने तिनीहरूलाई।
मम्मी झन् निदाउनु भएर साथीहरू।
खोइ तिनीहरू आइज
ल अनि राख्नु पर्दैन। छ्या ए साधन बाबुलाई मम्मीले फोन गर्नुभएको थियो नि त, अनि भाउजूले फोन गर्नुभएको थियो नि, पुऱ्याउनु जानुभयो होला।
तिमीहरू त बलले हाल्दा त हिमाल पख बलले हाल्दा तिमीहरूलाई हाल्छु
होइन हजुर, केही गर्दैन हामीले।
ल जाऊँ,
बेहुला हो।
ल
ल जानु न बुवा, तपाईँ अगाडि जानु, हामी म बाबु र छोरी
ए अनिसा, ए काली उसलाई पनि देखा त।
बस्दै गर्नु अरे क्या।
ए बेला
आउनु आउनु तपाईँहरू पनि।
पुरा गएको थियो बेलुका म त जन्ती
के हिँडेको? छोरा छ भित्र,
जन्ती हो मोबाइल खै म यहाँ जन्ती हो काली हेर्नु म के हुन्छ छोरा ती आफ्नो घरमा मोबाइल खै भन अर्का घर जानु न उयो त अहिले बिहान मोबाइल मागे चमक चमक।
छोरा छ क्या भित्र, एक्लै छ। ल
अघि फोन गरेको
रुक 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 रुक,
थाम यो मोबाइल छ क्या
छैन हौ त्यहाँ मोबाइल। बेहुला लिएर खै त साथीहरू यता हेर्नु न।
के भिडियो बनाउनु भनेको? ए बा के हो यस्तो बिनाको यस्तो आज?
सो ल भयो, मम्मीहरू आउनु न यतालाई। ल आउनु तपाईँहरू यहाँ आउनु, लु यताको भित्र। ल 1 2 1 2 3।
Happy anniversary. उता वटार, यता आउनु यता।
त्यो लगाइदियो। यो किन नपड्काएको? खै लातो
फोनमा न फुट्यो
नानीले तर्केर हेर्न त्यो नानीलाई साधनले के साधन त हो, सबै जल्दैन।
यहाँ राखौँ न लु, आउनु यहाँ बस्नु लु, बहिनी लगाइदिनु यो।
मेरो त कान नै उड्यो।
तपाईँ आउनु त्यहाँ भाइ बुहारी बस्नुहुन्छ।
यो
यहाँ बस्नु दिपिसा। बाबु ठग्नु।
यहाँ हेर्नु न बाहिर
ल लगाइदिनु।
कान्छी अस्ति नाचेर गएको के अरे मेरो चप्पल चुलेर
हातमाथि गर्नु। ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी भन्नु न।
पोल्दो रहेछ नाच्न।
यहाँ ह्याप्पी एनिभर्सरी
कानभरि हाल्यो।
देख्नुभयो? यता एउटा हो र दुईटा हो त नि। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो सरप्राइज तपाईँहरूलाई कस्तो लाग्यो? हामीले चाहिँ बाबुहरूलाई के अरे
बोल्ने मात्रै भन्नुभयो।
दिपिसालाई चाहिँ हामीले बोल्ने मात्रै भनेर रेडी बनाएको, केही पनि छैन भनेर। सो
योहरू चाहिँ घर गएको गरेको
लुकाएको थियो नि त नि।
लुका चस्मा लाउने
चस्मा
स्टाइल हुन्छ झन्।
चस्मामै लागेको छ।
ल साथीहरूलाई लुकाएर ल के काटौँ अब लु।
टिका बनाउनु पर्दैन, छोडिदिनु। लगाइदिनु टिका, टिका लगाइदिँदैन, छोडिदिनु कि लगाइदिनु हो लगाइदिनु न। अन्त हुन्छ, अबिरको लगाइदिँदैन नि।
ल ल केक काटौँ न। ए माइली आन्टी बाल्ने। ए बुवा लाइटर दिनु न बुवा।
मम्मीले पनि हेर्नु, मम्मी
लिएर आउनु, अबिर लिएर आउनु। आउनु न तपाईँहरू पनि भित्र किन?
गिफ्ट लिएर आउने।
ए साइला भाइ आइज न।
होइन सेन्ट लगाइदिएको अलिअलि।
तपाईँहरूलाई थाहा थिएन आज बाबुको एनिभर्सरी भनेर?
म त बिहेमै थिएन, के को एनिभर्सरी।
यो चाहिँ हिमालको साथी भाइ काका हो क्या।
यता देखाउनु न। हामीले हामीले के सरप्राइज दिने भनेर बाबुहरूलाई बिहानदेखि एनिभर्सरी पनि भनेको थिएन, फोटोहरू पनि पोस्ट गरेको थिएन क्या, एकैचोटि बेलुका सरप्राइज दिने भनेर।
एनिभर्सरी त यहाँ पो छ त यहाँ।
एनिभर्सरी
म चाहिँ
एनिभर्सरी। ल ल ल ल बालौँ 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 दुईजना एकै ठाउँ लु। लु लु ह्याप्पी एनिभर्सरी।
Happy anniversary, happy anniversary.
ए भन न ह्याप्पी एनिभर्सरी। बोलेको बोलेको गर्छु त। हजुर देखाएको छु त केटाहरूलाई।
दर्शकबिनहरू देख्न सक्नुहुन्छ
दर्शक
सेन्ट लगाइदिएको थिएँ।
ल केक काटौँ ल।
चस्मा लगाएर के काट्नु?
अनि पैसा खोइ त भाइ बहिनीलाई दिनु पैसा।
पैसा किन दिनु यिनीहरूलाई?
अब ल्याइहाल्नु न है क्या।
ल ल ल
अर्जुन दाइले त बटाएर सक्नु भएन।
होइन मेरो
झन् साथीहरूलाई लुकाएको सरप्राइज दिनु पड्काउनु भनेर बाबुले त खोल्नै सक्नु भएन।
आउँदैन थियो कि आकाशकोमा हामीले उनीहरू फेरि फुटेको तर यो धेरै हार्ड रहेछ क्या। अर्जुन दाइले त बटार्दा बटार्दा गर्नुभयो।
एकैचोटि नभएको
एकचोटि दुई तिनचोटि गरेको मैले
मुखैभरि हाल्दै
ऊ कपालभरि पुरै बनाइदियो।
मेरो पनि यहाँ अलिकति लाग्यो ठुलो
कानभित्र लगाइदिएर
उनीहरूलाई चाहिँ हाल्नु पर्ने, हामीलाई पो हालिदियो।
यसलाई माथि छिर्र बनाइदियो भनेको।
मेरो अनुहारैभरि परेको थियो। पुचो
पान फुटबल पानमा
अलिअलि परेछ।
ल केक काटौँ न। मम्मी यहाँ हाम्रो पनि पैसा छ कि?
भाउजू हामीलाई पनि सापट दिनु, टिका लगाएर दिनु भयो भने मलाई थाहा पनि छैन।
ए जाउ पर्दैन।
पर्दैन हौ।
अहिले देऊ त, भोलि दिइहाल्नु।
दिउँ ल।
तपाईँ कतिजना हुनुहुन्छ?
सापट पाउनु
अब गिफ्टै लिएर आउनुहुन्छ।
चारजना।
ए पर्दैन हौ, टिका के खान्छ
पर्दैन हौ, तपाईँहरू के टिका लगाएर दिनु? हामी त यतिकै त्यति नराम्रो देख्यो भनेर अलिकति रातले राम्रो देख्छ भनेर।
यसलाई पैसा त किन दिने यसलाई?
भाइलाई के ल्याइदिनु भयो?
यसले दिनुपर्ने।
अहिले मैले केक ल्याइदिएँ भन्नुहुन्छ फेरि।
केक यो सबै यो सरप्राइज चाहिँ मेरो तर्फबाट हो कि।
तर प्लानिङ चाहिँ मेरो हो है फेरि। प्लानिङ यो सब कुरा मेरो हो अनि पैसा चाहिँ फेरि उहाँको हो।
पार्टी दिएन भने
आयो तपाईँको मेरै त हो नि। केकमा के लेखेको छ खै? ह्याप्पी एनिभर्सरी अनि भाइ बुहारी।
भाइ
अनि लभ खोइ त यहाँ पानको पत्ता।
पोहोरै भएको यसपालि त छोरा भएको।
ठाउँै पुगेन होला
साइला बाबुले बोल्नु भयो।
के बाँकी बस्यो मम्मीको चाहिँ?
ल भएको यसपालि चाहिँ ऊ भएको क्या छोरा।
मम्मीलाई पैसा दिएको क्या।
एकैचोटि ह्याप्पी एनिभर्सरी भनौँ न केक काट्दा पनि। आउनु नि तपाईँहरू पनि।
साधन कहाँ गयो?
लु लु काट्न काट्न।
ल केक काट्नु ल।
Happy anniversary, happy anniversary, happy anniversary,
Happy first anniversary.
First ताली।
The first ताली।
लु लु खाँदै न लु।
खाँदेऊ खाँदैन बाबु दिदीलाई। दिपिसा बाबुलाई एकैचोटि खाँदेऊ।
अब त दिपिसा पनि देउली जस्तै भएको नि त, त्यति बेला ल्याउने बेला देउली जस्तो थिएन। च्याट्ट पर।
ल
ल
ह्याप्पी एनिभर्सरी।
छोरालाई पनि बिचमा राखिदिनु
भर्खर भर्खर उठेछ।
ल धन्यवाद।
बडे लोक बन्नु हो क्या।
लु लु मम्मी।
मम्मी खाँदैन न। बुवा त बुवा नातिनी लिएर बस्नु
भेडाको अर्को पनि लगाएर राखिदिनु पर्छ नाति।
लु न के दिनु।
बधाई छ छोरा बुहारी, अगाडि एक वर्ष भएकोमा भन्नु न।
जिन्दगीभरि यसरी नै बितोस्, राम्रोसँग सुखमय होस् भन्नु न।
टिका लगा के खाँदिन न टिका लगाइदिनु।
पैसा त 5 रुपियाँ मात्रै हो नि।
बधाई छ, सानो बिहा गरे पनि राम्रो पाल तेरो बुढी। तिमीलाई पनि बधाई छ, अर्को कुरा नसुन्नु। पछि जात जातको कुरा गऱ्यो भने जातभन्दा माया ठुलो भन्नु।
कस्तो नभएको अघि नै भन्दै हिँड्नु भएको थियो मलाई।
तैँले त्यो मेन खोल
कुनै त राम्रो छ, आकाशको माथि यसो गर्दा गर्दै आफै फुटेको थिएँ।
ल ए
हजार हजार दिनु पर्छ, पापलसँग दिनु पर्छ।
अनि म कानो छोरा बुहारीको उसमा केही पनि नल्याएको, यसो कपडा सपडा ल्याएर दिनु छैन हाम्रो मम्मी त के।
कपडा मैले
18 वर्ष भइसक्यो दिएको भन्नु न मम्मी।
लु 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 केक बाँड्नु।
को
मम्मी? ए बुवा?
सुधा दिनु न त, उतापट्टि ओछ्यान छ त।
तर्सेकी छे। बुवाको लागि ठुलो छ अझै, पैसा भन्दा ठुलो लिन्थ्यो।
एक भइहाल्यो नि।
खै त बुवाले के पनि भन्नु भएन।
आशीर्वाद चाहियो, क्यामेरा तल गर्नु पर्यो।
होइन
5 रुपियाँ आयो बल्ल।
यसले समात्नु न। सो साथीहरू, मम्मी बुवालाई दिनु होइन?
ओ ठुलो मम्मी कनी मनी यता पनि
ए मम्मी
खनी मनी।
हामीले मम्मी बुवालाई खाँदैनौँ।
ए म लगाइदिन्छु, लु लिनु, म लगाइदिन्छु। सो साथीहरू, अब चाहिँ मेरो पालो हो। अनि मेरो चाहिँ
5 रुपियाँ आयो, 10 रुपियाँ आयो अब।
ह्याप्पी एनिभर्सरी। पहिलो वर्षमा तपाईँलाई धेरै धेरै बधाई। अनि सबैभन्दा खुसीको खबर दिपिसालाई के अरे धेरै धेरै बधाई, हामीलाई छोरा दिएकोमा। लिनु।
दिनु।
अनि तपाईँ पनि लिनु लोकन्तेलाई।
ल धन्यवाद छ हजुरलाई।
पहिला के खानिदिउँ न ल।
यहाँ नमाग है, यहाँ
म त हिमालय दिउँसो दिएको थिएँ, त्यही हुन्छ।
लिनु। खै नाकको टुप्पामा लगाइदिनु, हाम्रो बाबुको नाक चिटिक्क परेको छ।
यता यिनी
पुग्दैन सबैलाई दिनुभयो।
ए पुग्दैन।
Anniversary Dipisha.
Thank you so much.
So अनि खै त अन्त नानी एकचोटि
सरप्राइज पनि के?
सो साथीहरू हाम्रो चाहिँ यो बुढाबुढीको तर्फबाट छ, अनि थाहा छैन म बाबुहरूलाई मनपर्छ पर्दैन। Happy anniversary.
के हो त यो?
पुरस्कारको लागि लट्ठी टेकेर हिँड्नु। अनि यहाँ मम्मीले चाहिँ यो चाहिँ हाम्रो मम्मी बुवाको तर्फबाट हो, मम्मीलाई दिनु भनेको मम्मीले दिनु नै भएन। पम्प ल्याइदिएको क्या मम्मी, बाबु बाइकमा पम्प हुन्छ भनेर। लिनु मम्मी, दिनु दिनु तपाईँ। दिनु न तपाईँ। यो चाहिँ मम्मीले ल्याइदिनु भएको स्पेसल छोरा बुहारीको लागि, छोरा बुहारी कान्छा छोरा बुहारीलाई मम्मीले ल्याइदिनु भएको। लु
जताउ हजुर।
अहिले पहिला के खाउँ ल हेर्ने हेर्ने के आन्टीहरूको
जन्ती जानु नपायो भने त ओह्रालो झर चप्पल चुडाइआएको थियो।
आन्टी म तपाईँहरूलाई भनिदिउँ, हाम्रा दिपीसाले दिन चाहिँ होइन रमाइलो गर्ने भनेको थिएँ, अनि आन्टी कट्टा हानिदिन्छु कट्टा हानिदिन्छु भन्दै आउनु भएको थियो, चप्पलै चुडिक्यो।
हिमाल अर्को बुढी नाना कान्छी बुहारी अर्कोसँग नबोल्नु, गरी खानु राम्रोसँग।
म चाहिँ अलिक कराउँछु भनेर।
म चाहिँ अलिक कराउँछु भनेको हस्।
जताउ
आन्टीले अलिक हेर्दै
भन्दै छैन त फेरि माइली आन्टीले के के दिएन भन्दा कान्छोरा खानु बुवामा मेरो कान्छोरा यसपालि भ्याट्टै एउटा छोरा पाइदिएछ भइहाल्यो नि, यति के गिफ्ट चाहियो।
नाति
कान्छी बुहारी नाति छ, जेठा छोरा नाति नि कान्छोरा।
अहिले खोल्नु न दादा बाबुहरूले नि खोल्नुहुन्छ क्या दिन्न?
त्यो पनि खोल्नु न, हामी पनि हेरौँ।
ल खोल्नु। सो फर्स्टमा चाहिँ दिनुभएको गिफ्ट पनि हेर्नुलाई। 1 2 3 गो भनेर देखाउ न।
1 2 3
खै तल राखिदिन्छु।
फोटो त बवाल हो।
यता देखाउ न यता। सो यो चाहिँ मम्मी बुवाको तर्फबाट। ल बाबु पनि समात्नु न।
यो फोटो चाहिँ फाइनली मैले हालिदिएँ।
लु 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 लु।
अब अर्को खोल्नु।
यो चाहिँ मम्मी बुवाको है, मम्मी बुवाको।
मम्मी बुवाको तर्फबाट।
पुरस्कारको सहारा खै हेर्नु त।
लट्ठी हेर्नु न, लट्ठी बाबु।
त्यो फोटो हो, फोटो।
त्यो लट्ठी त्यहाँ मैले थाहा पाइसकेको छैन।
लु लु गेस गर कसले भनेको?
फोटो छ, फोटो त्यो उयो वाला होला होइन,
फोटोवाला होला।
रोलमा फोटोमा फोटो आउँछ।
जे पनि हुन सक्छ फोटो होइन, अरू जे पनि हुन सक्छ।
केही पनि नहुनु, केही पनि नहुनु पनि सक्छ। सरप्राइजमा त के हो?
सरप्राइजमा जे पनि हुन सक्छ।
सरप्राइज भन्नु त छ नि,
जेसुकै होस् त देखिहाल्छ नि रे साइलालाई फेरि।
उता देखाउनु न।
फोटो त छैन यहाँ, छैन फोटो।
बुढेसकालको लट्ठी
त्यसरी रोल गरेर आएर
सबले गेस गर्नु भएको के हो?
आफ्नो गेस भनौँ
हो कि बुढेसकालको सहारा भन्छ न, के छ बुढेसकालको सहारा? मलाई छिटो खोला, हामीलाई आतुर भइसक्यो।
झन् हिमालय झन् कति भएको होला,
के होला भन्ने होइन।
बुढेसकाल बुढाबुढी छन्, सहारा भइहाल्यो, हामीलाई पो के भएको? हाम्रो यसरी मनाएको छैन भयो भने कहाँ म त
ए खोल्ने खोल पुरै।
मैले भनेको थिएँ।
ल ल ल
सरप्राइज खतरा छ क्यारे थप्पडी। अनि सरप्राइज थप्पडी दिनु पर्यो नि।
थप्पडी भएको
मान्छे यहाँ खोन्दा खोन्दा
बिस्तारै गर्न।
यिनीहरूलाई थाहै नपाइकन काम
स्वाट निकाल्नु न माथिबाट।
यो घरमा सबै
थाहा पाएर यो गऱ्यो भने त
सरप्राइजै हुँदैन नि होइन? चुट्काइदिनु न।
सरप्राइज साधन छ भन्दा ठुलो काम गरेर कामभित्र परिहाल्यो।
बवाल छ ल।
हल्का रिमिनी हान्नुभएको थियो नि।
अलिअलि धेरै छैन देखेको।
बिचमा चाहिँ नानीको रहेछ।
उसो कोठा लगाएर राखिदिनु। होइन यहाँ फोटो खिचाउनु परेन।
ए
बाई the way यो डिजाइन चाहिँ मेरो हो है फेरि।
डिजाइन तपाईँ
हिमालहरूमा छोडेर हिँडिछ।
छोप्यो त अनुहार त।
अनुहार नछोप न, त्यहीँ राख्नु।
फोटोमा आइरहेको छ अनुहार।
सबैभन्दा राम्रो त नानी देखेछ ल।
एकछिन फोटो खिच्न यहीँ राख्नु।
धेरै राम्रो। कस्तो लाग्यो बाबु?
भन्दैन दाजु भाउजूलाई
सो यहाँ देख्न सक्नुहुन्छ मलाई चाहिँ यो
बेलाको फोटो होइन यो चाहिँ।
यो यहाँ चाहिँ सबै मेमोरी छ क्या यहाँ चाहिँ।
भलकको साथीहरूलाई के भन्छ?
सेकेन्डको यो, थर्डको यो, फोर्थको यो।
मैले यो चाहिँ सबै मेमोरी हुन्छ भनेर, किनकि यो लिएको बेलाको हो होइन, यो फर्स्ट इयरको हो। अनि यो चाहिँ यो हाम्रो उसको बेलामा बेबी उ गर्ने बेला हो होइन, हाम्रो एनिभर्सरीमा हो यो। अनि यो फर्स्ट इयरको हो, यो बिहेको बेलामा, यो पनि त्यही बेलामा। अनि यो बच्चा फर्स्ट यो सुरुमा यस्तो थियो काले भन्ने हुन्छ नि त पछि।
डेट पनि रहेछ नानीको।
अनि फेरि आजभोलि भएको होला है।
यहाँ छ नि दिदीको फोनको फोटो हो त्यो।
ऊ हातमा अनि त्यो अनि यो चाहिँ उयो छोरीको पास्मीको बेलामा छोरी पनि यत्रो थियो, छोरा यत्रो थियो भन्ने हुन्छ नि त। यत्रो थियो, हेर यत्रो। मैले ऊ हेरेको छोराको अनुहार देखेको फोटो रहेन रहेछ क्या।
लु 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 केक सेक खाउँ अब। केक खाउँ, केक
उता लगेर राखिदिन्छु
अहिले लगाएर राख्नुहुन्छ, छोडिदिनु लु केक खाऊँ। तपाईँहरूलाई को कोले गेस गर्नुभएको थियो? बाबुले त गेस गर्नुभएको थियो, तपाईँले? तर भनिन भन्नु, मनमै राखेँ। तपाईँले?
मैले त मनमै राखेको।
आहा, ए ब्लगमा छ नि फेरि। होइन फोटो चाहिँ होइन।
साथीहरू
हाम्रो लोकन्तेलाई चाहिँ अब लोकन्तेको बर्थडेमा
मलाई लोकन्ते बनाइदियो।
उयो भित्तामा राख्नु न बाबु,
भित्ता खाली नै छैन,
टक्क हेर्ने ठाउँमा।
यो एउटा सार्नुपर्छ है, उयो जुन सार्नुपर्छ। यो जुन
जुन भएको ठाउँमा राख्नु जानु त, जुन निकालिदिनु।
जुन भन्दा घाम राख्नु।
तर अलिक देखिएन क्या, यता चाहिँ भए देखिन्थ्यो है, यता भए अझै बाहिर देखिन्थ्यो, तर फ्यालक फ्यालक हुन्छ नि फेरि। काटी
उयो यो चाहिँ वरतिर राख्यो।
यो जुन त्यहाँ खाली रहेछ काटीमा,
यो
त्यहाँ झर्छ क्या, यतै राख्दैन त्यो त्यो
यो उयो
पानको पत्ता
उता राख्यो फोटो यता ऊ त्यो झुम्कामा झिकेर राखे पनि हुन्छ। ऊ त्यो त्यो कुनै न
उतै राख्दैन अहिले, भोलि मिलाउँछ।
कता हो यसको?
अहिले न त भुइँमै राख्दा पनि हुन्छ अहिले।
त्यही माथि झर्दैन हो।
बरु सही रहेछ, पैसा पनि हुने नच्यातिने पनि ठ्याक्क पऱ्यो। अर्जुनहरूले बरु फोटो दामी।
ल के खान्छ, आउनु आउनु बस्नु।
ल खाउँ। केटाहरू बस्नु नि, केटा बस्नु नि, जाउँ।
अचम्मै म
जाउँ क्या उतापट्टि बस्नु।
अचम्मै भयो अरे।
उयो कार्टुन देऊ न च्यातेर, सबै के के लाग्यो।
चाट्नुहुन्छ आफू पो।
कुन च्यात्नु?
कुट्दिनु।
ल ल ल
यहाँ आइसक्यो छिटो।
माटै माटो छ यसमा त।
ल ल ल यहाँ छ, यहाँ यसलाई टुक्रा टुक्रा बनाऊ। छोरीले पनि खान्थ्यो होला केक त।
हुँदैन वासिङ
तर त्यो पनि हो ल।
देखाउनु म च्यात्छु।
अहिले भयो त अब के
घर जानुहुने?
नजानु हुने, जानु
यतै सुत्नुहोस् न।
जानु हुने।
सो नानीहरू चाहिँ अब घर जानु लाग्नु भयो। अनि तपाईँ हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? डान्स गर्दै हुनुहुन्छ बाबु, नाच्दै हुनुहुन्छ।
खुसी लागेर के मारे, 1 रुपियाँ पैसा थिएन अरे, सबैजनाले दियो अरे, खुसी लाग्यो।
100 रुपियाँ पैसा नभएको बेला।
जिस्किनु भएको नि होइन? के हो? होइन होला, के हो?
खोइ
मम्मी चाहिँ त नाति सुताउँदै हुनुहुन्छ। मेरो छोरी पनि कस्तो अप्ठ्यारो गरेर सुतिरहेको छ।
दिनु मम्मी
अनि सो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो एनिभर्सरीको भिडियो?
भिडियो। मलाई चाहिँ साथीहरू एकदम खुसी लाग्यो। मलाई चाहिँ केही पनि थाहा थिएन यसको बारेमा, केही पनि थाहा थिएन। अब भात सात खाए सुत्यो भनेको मम्मीले तरकारी पकाउँदा ठिक पर अनि ठिक पारेर बोल्नुपर्छ भन्नु भएको थियो। अनि कुर्ता सुरुवाल लाउनु खोज्दै फेरि यत्रो मेकअप गरेर के कुर्ता सुरुवाल लाउनु भनेर साडी लाउँ मम्मी भनेको लगा लगाऊ भनेर साडी लगाएको लास्टमा यस्तो प्लान रहेछ।
बाबु कस्तो राम्रा राम्रा देखिनु भएको छ। Handsome beauty, handsome beauty. कति 10-11 बज्न आँटिसक्यो है। अनि आजको भ्लग चाहिँ यति नै, अब नेक्स्ट टाइममा भेटौँला। So bye bye, good night, good night, good night.
भन्दै भोलि भनौँला। Good night.
So हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हामीलाई चाहिँ एकदम धेरै एकदम खुसीका साथ। तपाईँ चाहिँ के गर्नुभएको हो? हेर्नु त छोरी कति अप्ठ्यारो गर्छु त्यसो झिङ्गा लेखाएछौ।
म देखाउन त यसरी सोधेको छु।
अनि अब चाहिँ यहाँ हेर्नु न, यहाँ रुम यस्तो भएको छ है, अलिकति बडालाई यस्तो मात्रै गर्छु अनि भोलि सफा गर्छु। सुत्ने अब 11 बजिसक्यो, थकित पनि लागेको छ नि त। आज जनहरू हुनुहुन्थ्यो अनि कामहरू गर्दा यताउता गरेर कस्तो थकित लागेको छ। अनि अनुहार कस्तो ऊ भएको छ ल, कक्रक्क भयो स्प्रेले गर्दाखेरि त्यस्तै भयो। अनि सो आजको भ्लग चाहिँ यति नै साथीहरू। यति हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।